सबभन्दा ठुलो चुनौती भनेको जुन संशय र जुन आशंका आम मानिसमा, राजनीतिक वृत्तमा सुरुवाती 5-6 हप्तामा थियो कि निर्वाचन कुनै हालतमा सम्भव छैन, जेलबाट थुप्रै कैदीबन्दी भएका छन्, हतियारहरू बाहिर छन्, एउटा नयाँ पुस्ताको नव पुस्ताले पुराना पुस्ताका धेरै सत्ता शासन चलाएका नेताहरूलाई देख्नै चाहँदैनन्, उनीहरूसँग वार्ता नै गर्न चाहँदैनन्, परस्पर संवादको वातावरण नै छैन। यस्तो अवस्थामा पनि यो सरकारले कसरी निर्वाचन गराउन सक्ला भन्ने एउटा ठुलो संशय, शङ्का मुलुक सामु थियो र त्यसलाई अत्यन्त संयमतापूर्वक कुनै प्रतिरोध नगरिकन, कुनै अवाञ्छित बहस वार्तामा सरिक नभइकन त्यो संशयलाई मेटाउन सक्नु ठुलो चुनौती थियो।